बाँदरले चाहिँ आज मकै पुरै सिद्धायो क्या, अनि मम्मीले झन्डै सर्पले टोकेछ क्या। यहाँनिर सर्प रहेछ होइन, अनि मम्मी यहीँबाट बाँदर धपाइरहनु भएको थियो। उता छौ, यहाँ छ सर्प चाहिँ। यी हेक्काडी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको 7:30 भइरहेको छ, अनि यहाँ बाहिर चाहिँ पानी अलिअलि परिरहेको छ। मौसम यस्तो छ, बिहानदेखि पानी परिरहेको थियो। अनि बाबु चाहिँ यहाँ बाँदर धपाउँदै हुनुहुन्छ गुलिल लिएर। यहाँ बाँदर आइरहेछ कि यता फेरि पानी आए पनि बाँदर आउँछ, हुरी आए पनि बाँदर आउँछ, भुइँचालो आए पनि बाँदर आउँछ। बाँदर चाहिँ जे भएर नै आउँछ कि यो मकै खानलाई। यो मकै एकदम जोगाउनु पर्ने हाम्रो चाहिँ, हामी चाहिँ अब आर्मी हो होइन, अनि यो मकै चाहिँ सेना हाम्रो यो जनताहरू हुन्, अनि यो बाँदर चाहिँ अनि यो टेररिस्ट हुन् कि बाँदर चाहिँ। आजको बिहानको खाजा चिउरा र चिया खाँदैछु म। गाइज म चाहिँ यहाँ माथि मामा घर आएको होइन, तल घर जानै नसकिने पानी परिरहेछ कि। अनि यो चाहिँ जाल्ना छ, अनि यसकै छाता लिएर चाहिँ म आइरहेको छु। यहाँ पुऱ्याइन्छ मलाई। ल ल भयो, अब भाइलाई पनि बोलाएको थिएँ छाता लिएर, यो पनि आइपुग्छ, आइपिन्छ, पछाडि पछाडि आइपुगिसक्यो। म यता ओढेर हिँडिरहेको छु। ल गाइज यसलाई चाहिँ यहाँबाट बिदाई गर्छु, अनि म यता जान्छु यता। ल हिँड, ल राम्रोसँग जा। यसको छाता ओढेर भन्दा त नओढी नै छिटो पुगिन्छ यार। मम्मी चिया खाउँ त ल, यस्तो मौसममा आज जे होस् आजले मौसमले च्यालेन्ज गरिरहेछ कि चिया खानलाई, अरू त खाँदैनौँ। म चाहिँ पानी हेर्न जाँदैछु। यहाँनिर यस्तो आएको छ है गाइज, हाम्रो चाहिँ यहाँ झर्ना पनि भएछ है, यहाँबाट झर्ना आइरहेछ, खतरा भइरहेछ आज। आजको दिन एकदमै खतरै हुन्छ आज, डुबान हुन्छ मलाई थाहा छ, धेरै ठाउँमा डुबान हुन्छ। यो बर्खाको मैले ठुलो पानी हिजो भनेको थिएँ नि, यही पानी हो क्या। अब यसमा भिज्न मिलेन किनकि बिरामी होला भन्ने तनाव हुन्छ, त्यही भएर यता चाहिँ खोला चाहिँ यहाँ छ, अनि झर्ना त्यहाँ छ, ऊ खतरा छ। यहाँ पनि सानो सानो झर्ना छ, खतरा है। पहिला पहिला त यो पानीमा नर्मल लाग्थ्यो खेल्ने बेलामा के, अहिले चाहिँ अलिकति अब हेल्थ सेल्थ ठुलो हुँदै जति ठुलो हुँदै गयो त्यति चाहिँ आफ्नो शरीरको माया लाग्दो रहेछ कि, पहिला पहिला लाग्दैन थियो। यो मौसमले धेरै च्यालेन्ज गरेर चिया खुवाउने एक कप।
त्यो जुन बेला नि 10 कप खाइदिएको, मलाई मात्रै फुर्ती लाउँथ्यो।
गाइज यहाँ मेरो आँखा अगाडि चाहिँ लाइभ पहिरो जान लाग्यो क्या, ऊ यहीँ जाँदैछ यहाँ चाहिँ। अब यहाँ म एकछिन कुरेर बस्छु, यो पहिरो स्योर जान्छु, खस्दैछ नि त लिती लिती, मेरो आँखा अगाडि पहिरो जाने भयो। अब यसरी खिच्नु पर्ला, यसरी खिच्यो भने चाहिँ त्यो ढलाइ पनि आउँछ, अनि म पनि यहाँ पनि आउँछु नि त, अनि भाइरल भयो भने मेरो अनुहार नि भाइरल हुन्छ। खस्दैछ खस्दैछ भयो, धेरै बेर यहाँ बस्नु हुँदैन, डेन्जर हो यो। टोइलेट उहाँ छ, यहाँ हाम फालेर जाने छिटो जाने भएको, त्यहाँ हिलाड्याङ्ग किल्चेर प्यात्त परिदिरहेको छ। ए मम्मी एट्याच टोइलेट बनाउनु पऱ्यो, हिलो पऱ्यो। यस्तो पानीमा मम्मी भिजेर भाँडा मान्नु लाग्नु भएको छ, फेरि हाम्रो भाँडा मान्ने नि बाहिरै, टोइलेट पनि बाहिर छ नि त, अलिकति गाह्रै पर्छ। के गर्ने, कहाँ राखिदियो?
गोडा आएर बस हो नि यहाँ।
ए यहाँनिर बसौँ,
भाँडा ल
बस्ने भने नि त ओढाएर।
मलाई
फक फक कति बाँदर ल, मकै जति सब सिधाएछ। फक आमामा, मकै जति त सब सिधाएछ नि यार, सबै मकै जति सब सिधाएछ बाँदरले। मैले भने होइन, पानी सानी हावाहुरी केही लाग्दैन कि यो बाँदरहरूलाई, सखा पार्दैछ। फक आदि कस्तो पानीमा नि होला त यो बाँदर। बाँदरले चाहिँ आज मकै पुरै सिधायो क्या, अनि मम्मीले झन्डै सर्पले टोकेछ क्या। यहाँनिर सर्प रहेछ होइन, अनि मम्मी यहीँबाट बाँदर धपाइरहनु भएको थियो। उता छौ, यहाँ छ सर्प चाहिँ। यी
टोक्नु पर्छ नि।
हो, भाग्दैछ भाग्दैछ।
त आज त यत्तिकै पानी आयो त पो।
जोस मेरो चाहिँ आज अब बाँदरले चाहिँ पुरै सिधाइदिएन होइन, मकै त आधी जति 100वटा जति खाएछ बाँदरले। अनि उहाँ परको आमाले त्यहाँ घरबाट देखेर चाहिँ धपाउन आइदिनु भएछ क्या। अनि त्यहाँ यहाँ बोलाएपछि बल्ल थाहा भएको, न त पानीमा त बाँदर आउँदैन भनेर बसिरहेको थियो नि, त्यो कम ठुलो पानी आएको थियो। अब यो पल्को के, अब यसले छोड्दैन, यहीँ बसिरहनुपर्छ कुरेर, अब धर्ना बस्नुपर्छ। मुत्न जाँदा पनि बाँदर आएर खान्छ क्या। अब यो यस्तो पानी बसेको। यहाँ मम्मीको कुरा सुन्नु न, यहीँनिर थियो अरे क्या, यहीँनिर।
त्यसलाई गुलेली फाल्दा देखाए।
अनि यहीँबाट धपाइरहनु भएको अरे क्या बाँदरले ढुङ्गाले, यहीँबाट उत्यहाँ बाँदर छ नि त, अनि यहीँबाट ढुङ्गा।
यही हो त यहीँ। दे भुइँमा कसले हेरेर बाँदर हेर।
अनि फेरि यस्तोमा नदेखिने सर्प रहेछ क्या। मम्मीलाई अस्ति नै भर्खर एक महिना अगाडि भर्खर सर्पले टोक्यो क्या, फेरि त्यही पनि डर छैन बा, अचम्म छ।
त्यसले मैले देखेकै छैन।
अब अहिले चाहिँ अबै हो क्या, डर लाग्दो यार, यहाँ पनि डर लाग्दैछ।
पछि म यीबाट गुलेली खान्छ होला अहिले।
सर्प पनि आउने, बाँदर नि आउने, मकै पनि खाने, पानी पनि पर्ने, खोलाबारी नि पस्ने, के भयो यो? कहिले प्लेन क्र्यास हुने, कहिले बस पल्टिने, त्यट भयङ्करै छ क्या 2081। कहाँ अब डर पो लाग्यो यार मलाई त। गाइज यसले चाहिँ खाना खाएर आयो, अब खाना खान जाने पालो चाहिँ मेरो। यहाँ पालो पालो गर्नु परिरहेको छ। मलाई चाहिँ खाना खान 2-3 घन्टा लाग्छ गाइज। आज चाहिँ पानी रोकिँदैन जस्तो लागिरहेको थियो, जे होस् पानी चाहिँ रोकियो जे होस् अहिले चाहिँ। ए अहिले क्या खतरा देखिरहेको छ पानी रोकेपछि पनि, खोला पनि घटिसक्यो। अनि यहाँ बाँदर चाहिँ लास्ट दुखेर दिइरहेछ भने उहाँ रुखको टुप्पो टुप्पामा बस्ने, उहाँ घरको त्यो घर छ नि, त्यो घरको ड्रम हल्लाउँछ घर, ऊ हामफाले हामफाले देखिँदैन यसमा, नत्र त मजा आउँथ्यो नि। अब भोलि पर्सि म यस अलिकति पैसा कमाएपछि आइफोन किन्छु अनि जुम गर्छु। बिहानभरि त्यत्रो ठुलो पानी पऱ्यो, अहिले चाहिँ पुरै घाम लगाइदिएर क्या, टन्टलापुर गर्मी घाम लगाइरहेछ। अनि म चाहिँ च्याउ आलु अनि यो चिउरा खाजा खाँदैछु। आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। हजुरलाई कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye.